यहाँ समक्ष छोटकरीमा राख्न चाहन्छु। सबैभन्दा पहिला त बौद्ध धर्म भनेको कस्तो हो यहाँहरूलाई थाहा छँदैछ। गौतम बुद्धले नै रचना गरेको भनौँ छोटकरी, हैन? त्यसपछि बौद्ध धर्ममा यो हाम्रो के भन्छन् ट्रिटमेन्टको कुनै पद्धतिहरू छ कि छैन, कुनै उपायहरू छ कि छैन भन्दाखेरि अहिलेसम्म कतिलाई चाहिँ थाहै छैन कि बौद्ध धर्म माध्यमबाट पनि जडीबुटी अथवा जुन उपचार विधिहरू छ भनेर कतिलाई थाहा छैन। तर गौतम बुद्धले 4 वर्ष कठोर तपस्यापछि यो सोवा रिग्पा भन्छ। सोवा रिग्पा भनेको यहाँ लेखेको छ साइन्स अफ हिलिङ, होइन? अब त्यसमा के छ त भन्दाखेरि सोवा अनि रिग्पा, सोवा रिग्पामा के कुन पद्धतिबाट रोग पत्ता लगाउँछ भनेर भन्दाखेरि गौतम बुद्ध स्वयंले भन्नुभएको तावा रिग्पा ढिवा तारिक ढिसुमबाट थाहा पाउँछ। तारिक ढिसुम भनेको कस्तो भनेको हेरेर, तावा भनेको हेरेर, जस्तै आँखाको लक्षण कस्तो छ, जिब्रोमा कस्तो लक्षण आइरहेछ, होइन, अनि शरीरको कुन भागमा के भइरहेछ भन्ने हेरेर रोग पत्ता लगाउने एउटा। अनि रेक्पा भन्दाखेरि नसा सम्बन्धी, नसा हेरेर, होइन, अनि नसाबाट नै रोग पत्ता लगाउने। त्यसपछि जिवा भनेको सोधेर तिमी कुन भागमा दुख्छ र कस्तो अवस्था, कस्तो किसिमले दुख्छन् भन्ने कुरामा सोधेर, यो तिनवटा पद्धतिबाट रोग पत्ता लगाइकन त्यसपछि जडीबुटीको माध्यमबाट हामीलाई के गर्छ त उपचार गर्ने हुन्छ। र जडीबुटीमा उहाँले यति पनि ठुलो विश्वास गर्नुहुन्छ र विश्वास मात्र तपाईँहरूलाई एउटा उदाहरणको लागि म भन्छु कि गौतम बुद्धले प्रवचनको माध्यमबाट, धर्मको माध्यमबाट के भन्नुभएको थियो त, एक थोपा जहाँबाट सिकाउने चाहिँ हैन त्यो मेरो चेला होइन र म उहाँको बुद्ध होइन भनेर भन्नुभएको छ। सबैले याद छ नि, थाहा सुनेर आएकै हो यो कुराहरू, कन्ठै छ तपाईँहरूलाई। तर सोचे मेम्बा भनेर भन्छ। सोचे मेम्बा भने जुन डाक्टर आम्चीले उसले यो रक्सी खाएन भनेदेखि हुँदैन भनेर भन्यो भनेदेखि उसले औषधिको रूपमा रक्सी खान दिन्छ भनेर उहाँले खुलाउनु भएको छ। यहाँहरूलाई थाहा छ होला कतिपय कुराहरू। औषधि जुनै औषधिमा भने अल्कोहल भन्छ, अल्कोहल हुन्छ हैन, मात्रामा हुन्छ नि, हैन। त्यही कारणले गर्दा पनि हामी कतिपय कुराहरू डाक्टरको सल्लाहबाट खानुपर्छ भनेर भन्छौँ एलोपेथीको कुरामा गर्दाखेरि। अब हामी जडीबुटीको कुरो गर्दैछौँ। जडीबुटीको कुरो गर्दाखेरि के छ त भन्दाखेरि तितोपातीले के गर्छन्, हाम्रो गाउँघरमा त्यतिकै फालेछ। त्यसै गरी चिराइतोले कस्तो उपचार गरिन्छ, त्यसलाई न्युबा क्यान्सल भन्छ। एउटा रोगलाई एउटा जडीबुटीले काम लाग्ने न्युबा क्यान्सल, हैन। जस्तै हामी रुवा लगायो भने चिराइतो कुटेर पियो भने निको हुन्छ, तर कतिलाई थाहा छैन यो कुराहरू। अब यहाँतिर के छ त भन्दाखेरि यो औषधिको बारे त हाम्रो डाक्टर साहबहरू र हाम्रो प्रशिक्षकज्यूहरूले प्रष्ट नै यहाँहरूलाई प्रष्ट नै सिकाइदिनुहुन्छ यो 12 दिन 15 दिनको बिचमा। र मैले तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि म हाम्रो समितिको एउटा उद्देश्य पनि कस्तो छ भन्दाखेरि यो उद्देश्य चाहिँ सर्वप्रथम त तयार गर्ने, यो जडीबुटीको तालिम तयार गर्ने चाहिँ मास्टर म्यानमा कसको मास्टर म्यानमा आएको थियो भन्दाखेरि हाम्रो मणिश्वरको मास्टर म्यानमा हो। उहाँ पहिला कर्मचारीको रूपमा घुम व्यवस्थामा कुन डिपार्टमा थियो,
म कार्यक्रम संयोजक थिएँ।
कार्यक्रम संयोजकमै थियो। त्यतिखेर नै उहाँकै मास्टर म्यानबाट यो जडीबुटीको तालिम राखेको हो। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्छु। किन धन्यवाद भन्छु त भन्दाखेरि आजसम्म तालिम लिएर यति मान्छेले चाहिँ बेरोजगारबाट रोजगारमा सृजना गर्नु सकेको छ।
एउटा उदाहरणको लागि झापामा एउटा राजेन्द्र गुरुङ भन्ने छ, लामा, राजेन्द्र लामा छ। उहाँले यो 15-20 दिनको तालिम लिएर गएर फेरि उता आफ्नै गुम्बामा सोवा रिग्पाको प्राथमिक उपचारको सेन्टर खोलेको थियो। त्यो सेन्टर खोलिसकेपछि काठमाडौँबाट डाक्टर तेन्जिन दार्गे, हामीले अब हाम्रो प्रशिक्षकको रूपमा आउँदैछ, तेन्जिन दार्गेको जुन मेडिकल सेन्टरको ब्रान्च लिएर गए र त्यहाँबाट औषधि त्यहाँ खुवाउँदै गर्दाखेरि एउटा मारवाडी धेरै ठाउँमा घुमेर चाहिँ तपाईँले औषधि प्रयोग गर्दा पनि उहाँको रोग निको भएन। निकै हुन नसक्दाखेरि के भयो त भन्दाखेरि अन्तिममा सोवा रिग्पा सोरीको औषधि खानुभयो उहाँले। सोरीको औषधि खाइसकेपछि उहाँ निको हुनुहुन्छ, निको भयो। निको भइसकेपछि उहाँ एकदम खुसी भएर गुम्बालाई पनि 7 लाखसम्म डोनेसन गरेको छ। र उहाँले अहिले सोवा रिग्पाको जुन मेडिकलको चाहिँ घर रुम फ्रीमा सञ्चालन गर्न दिइरहेछ। त्यही कारण मैले यो किन जोड्दैछु भन्दाखेरि हाम्रो गुम्बाहरू अघि नै भन्यो नि, जहिले पनि अर्काको अरूलाई स्पोन्सर चन्दादाताहरूलाई हात फैलाएर बस्छ, हो कि होइन? कुनै पनि आफू आत्मनिर्भरमा छैन। त्यसैले यो जडीबुटी चाहिँ अब अहिलेसम्म आम्चीको सोवा रिग्पा साइन्स अफ हिलिङ कसरी ट्रिटमेन्ट गर्ने भन्नेमा मात्र हामी फोकस दियो भन्दैन, अब चाहिँ हामीले कसरी चाहिँ उत्पादन गर्ने भन्नेतिर पनि हामी फोकस गइरहेको छौँ। र मैले यो वर्षको वार्षिक बजेटमा पनि प्रत्येक गुम्बालाई अब जडीबुटी खेतीको लागि अनुदान दिने कार्यक्रम हामी ल्याउनु पर्यो। प्रशिक्षण मात्र दिएर भएन, यो अनुदान पनि लिएर कुन गुम्बालाई चाहिँ कति के भयो त जडीबुटीको चाहिँ तपाईँलाई बिउ बिजनदेखि लिएर ट्रेनिङदेखि लिएर त्यो सबै अनुदान पनि चाहियो गुम्बालाई। गुम्बाहरूलाई एउटा आत्मनिर्भरको लागि एउटा अनुदान चाहियो। र गुम्बाहरू पनि अहिले के छ त भन्दाखेरि हामी 2700 गुम्बा छ भन्दाखेरि हामी गौरवको साथ 2700 गुम्बा छ भन्छौँ, तर हाम्रो देशको अनुसार भनेको भने गुम्बा एकदम धेरै हो। हाम्रो देश सानो छ, त्यो माथि पनि 2700 गुम्बा भन्दाखेरि त धेरै भयो। गुम्बा भनेको पनि के त भन्दाखेरि गुम्बा भनेको ज्ञान दिने ठाउँ, विद्यालय, ध्यान दिने, ध्यान गर्ने ठाउँ, आनन्दको ठाउँलाई बुझिन्छ। तर हाम्रो गुम्बाहरू अहिले 3 आनामा पनि गुम्बा बनाएको छ, 4 आनामा पनि गुम्बा बनाएको छ। जहाँ चाहिँ तपाईँले 3 आना 4 आनामा गुम्बा बनाइसकेपछि त्यहाँ 20-40 जना मान्छे पनि त्यहाँ आँट्दैनन्। अनि यति अव्यवस्थित भएर चाहिँ गुम्बाहरू अगाडि बढ्न सकिरहेको छैन। त्यसैले म गुम्बाहरूलाई पनि मैले एउटा नियम बनाउने कोसिस पनि गरेको छु। 8 आना जग्गा नभए भने, कम्तीमा 8 आना जग्गा नभयो भनेदेखि गुम्बा व्यवस्थाबाट चाहिँ अनुदानको कार्यक्रम चाहिँ रोकिदिउँ भनेर मैले त्यो पनि भनेको छु। सानो बनाएर हामी जहिले पनि गौतम बुद्धको चेला हौँ भन्छ, तर हाम्रो दिमाग चाहिँ एकदम साँघुरो छ। त्यसैले मैले यही कुराहरूमा तपाईँहरू राख्दै गर्दाखेरि राज्यबाट अफकोर्स राज्यबाट हामीले आशा र विश्वास गरेको जस्तै सहयोग त आएको छैन। किन आएको छैन त भन्दाखेरि हामी आफैले नै कार्यक्रमहरू बनाउन सकेको छैनौँ। एउटा कुरा मलाई अहिले 2 हप्ता जति भयो हाम्रो प्रदेश नम्बर 3 मा जडीबुटी खेतीको लागि बजेट रहेछ, 3 करोड जति बजेटै रहेछ। तर उहाँहरू पनि अल्मलेर बसिरहेछ। कार्यक्रम आएको छ, तर कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने कुरामा उहाँहरू पनि अन्यलमा छ। र प्रदेश नम्बर 3 ले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि त्यो पैसा चाहिँ यो वर्ष चाहिँ दोलखा र रसुवामा दिने भनेको छ। पैसा सरकारले पनि सहयोग नगर्ने होइन, सहयोग गर्छ, तर हाम्रो बजेट भयो, हामीले जुन त्यो गर्नु पर्यो, बजेटिङ गर्नु पर्यो नि, यति लागत एस्टिमेट भएर पेस गर्नु पर्यो। तर हामी पहिला त्यो पेस गर्नेको कुनै तयार हुँदैन। तयार नभएपछि अनि राज्यको कुरा, राज्यले दोष दिनु पनि मिल्दैन, एउटा कुरा। अर्को कुरो के छ त भन्दाखेरि अब हामीले यहाँ ट्रेनिङ लिइरहेछ, कतिपय गाउँठाउँमा जाँदाखेरि ट्रेनिङ नै एउटा व्यवसाय भएको छ,
अब हाम्रो चाँडै चाँडै भेट्छ त्यो बेला ए त्यो तपाईँको होला जस्तो लाग्छ तपाईँको।
ट्रेनिङ नै व्यवसाय भएको छ। उसको घरमा जाउँ, ट्रेनिङ लिएको प्रमाणपत्र भनेको त वरिपरि हुन्छ।
अब स्लाइड राख्ने
कुन चाहिँ ट्रेनिङ लिएर तपाईँले कुन काम गरिरहेछ भन्दाखेरि होइन यो त भत्ता खानको लागि मात्र हो,
स्लाइड चाहिन्छ छैन?
भत्ताको लागि मात्र ट्रेनिङ लिने भनेदेखि यसो टाइम वेस्ट नगर्नु, मैले त्यही पनि भन्छु। र आशा गर्छु तपाईँहरू यहाँ ट्रेनिङ लिनेहरूले यो यसमा आशा छैन र हाम्रो भत्ता पनि छैन, भत्ता पनि छैन वास्तविक गर्नु त। त्यसैले यहाँहरूलाई म विनम्र अनुरोध के गर्छु भनेदेखि हामीले यो ट्रेनिङ लिँदैछौँ, हामी धर्मको हिसाबबाट गर्ने हो भनेदेखि राज्यको पैसाबाट हामी ट्रेनिङ लिँदैछौँ। तर राज्यको पैसाबाट ट्रेनिङ लिए तापनि हामीले के गर्दैछ त भन्दाखेरि धर्मको कुरो गर्नु गर्दाखेरि अपङ्गदेखि सपङ्गसम्म, गरिबदेखि धनीसम्म, प्रजादेखि राजासम्मको ट्याक्स छ।
बिहान आएर अलिकति आउँथ्यो। तपाईँ पनि छैन टाइमको
पहिला पहिलाको ट्याक्स राज्यले तिरेर त्यो पैसाले हामी अब अहिले के गर्दैछौँ त, ट्रेनिङ लिँदैछौँ भनेदेखि यो म कहिले कहिले भन्छु कि बरु चोरेर खानुहोस्, ढाँटेर खानुहोस् एक दुईजनालाई, तर राज्यको पैसालाई हिनामिना नगर्नु, धेरै सेक लाग्छ भनेर म भन्छु।
त्यसपछि भोलि बिहानको 11:35।
त्यसैले यहाँहरूले ए सरकारबाट आएको हो, सरकारको काम कहिले जाने काम चाहिँ नगरिदिनु होला र नियममा बसेर तपाईँहरूले अध्ययन गर्नुहोस्। र पहिला पहिलामा हाम्रो पैसा छ, मैले योभन्दा पहिला रसुवामा ट्रेनिङ हुँदाखेरि म आफै 15 दिन बसेँ, ट्रेनिङ लिएँ। र अहिले म जहाँ गए पनि म तान्त्रिक विद्याबाट पनि ट्रिटमेन्ट गर्छु मैले। त्यसै गरी औषधिको विद्याबाट पनि ट्रिटमेन्ट गर्छु होइन।
त्यो पुगेको छैन त सिक्न रहेछ भने ठिकै छ, सिकेन तर पर्दैन तर यो ग्रुपमा पर्दैन कि त्यो कोठाभित्र।
त्यसपछि मानसिक विद्याबाट नै मैले बिरामीहरूलाई ट्रिटमेन्ट गर्ने गर्छु। त्यसैले यहाँहरूले पनि भोलि गएर नसा यसरी छामिन्छ, नसा छामेको
बस्ने खाने हुन्छ बोलाउँदा तिनजना चाहिँ अरू भनिरहेको थियो, बोलाउँदैन यहाँ।
भर्खर एकजना सोध्छु कि म मेट्रो बसेर जाने 6-6वटा पुग्यो पुग्यो।
बित्तिकै सबै कुरो पत्ता लगाउँछ भने होइन। सोध्नुहोस् तपाईँ कुन कुन भागमा दुख्छ होइन, तपाईँलाई के भइरहेछ भन्ने कुराहरू सोधेर
अनि एकजना बताउनु बित्तिकै अरू छवटा जान्छ, कतिजना टेम्पो लिनुपर्ने रहेछ कि।
ए के रहेछ किनभने
त्यसलाई ट्रिटमेन्ट गर्नेतिर लाग्नुहोस्। त्यो म भोलि ट्रेनिङ लिएर यो गर्छु भनेपछि पक्का पनि गर्नु सक्नुहुन्छ। र यो ककनी एरियामा जग्गा जमिन एकदम राम्रो रहेछ। खेती किसान गर्ने भनेको एकजनाले केही पनि गर्नु सक्दैन। त्यो माथि पनि हाम्रो देशमा त म त भूमि सुधारको त विरोधी नै हो। किन भूमि सुधारको विरोध गर्छु भन्दाखेरि सबै जग्गा छिया छिया परेको छ। एउटा बुवाको 5 रोपनी जग्गा छ भनेदेखि त्यसको 4 छोरा छ भनेदेखि अथवा 5 छोरा छ भनेदेखि एक एक रोपनी भयो, छिया परिदियो। न त जेठाले कमाएर खान सक्छ, न त कान्छाले कमाएर खान सक्छ, न त महिलाले कमाएर खान सक्छ। त्यो चाहिँ जेठाले छोड्यो भने महिला सबै सबैले छोडेर बुवाको बेला कमाउने जग्गाहरू सबै अहिले भाँचो भएको छ। त्यसैले तपाईँहरूले जडीबुटी खेती गर्दाखेरि पनि के गर्नु त भन्दाखेरि तपाईँहरू मिलाउनु कति कति हेक्टर हुन्छ, कति रोपनी हुन्छ, कमसेकम 25 रोपनी जग्गा भयो भने बल्ल तपाईँहरूको आम्दानी हुन सक्छ, ठुलो आम्दानी हुन सक्छ।
त्यो हाम्रो तार ल्याएन।
होइन भनेदेखि तपाईँले सानोतिनो खेतबारीमा औषधि रोप्यो भने आफ्नो लागि मात्र हुन्छ, तर व्यवसायको लागि हुँदैन। ठुलै विचार गर्नुहोस्। अहिले के गरेको छ भनेदेखि डाक्टर तेन्जिन दर्जीको गुगे समाजबाट अहिले एउटा गुम्बा के भन्छन् हाम्रो दोलखाको एउटा गुम्बामा 25 रोपनी जग्गामा जडीबुटी खेती गर्दैछ। त्यसमा चाहिँ तपाईँलाई यहाँतिर आउने मैले यस्तो हेर्दाखेरि के अरे चिराइतो एकदम राम्रो आउँछ, तितेपाती पनि आउँछ होला यहाँको होइन।
जति आउँछ जति आउँछ।